हिमाल सरले फाइट सिकाइराख्नु भएको थियो, यो जानु पऱ्यो है भन्नुहुन्छ होइन, अब यो जानु पऱ्यो अरे, अब त्यहाँ फिल्मी टाइपको क्या
अलिकति फिल्मी।
फिल्मी
अलिकति यो जानु पऱ्यो अनि यसरी हेर्नु पऱ्यो अरे क्या। मैले फरेडमा किस पनि गरेको छु क्या हो,
त्यसमा 21 टेक खाएको छ हामीले,
एक्काइस
21 टेक खाएको छु।
21 परेड किस गर्नु भने उसले चाहिँ नछुने क्या, अब त्यत्रो बिग स्क्रिनमा त त्यो नछोको त देखिन्छ नि त, यहाँ छेउमा मुखले पनि गर्थ्यो होइन।
ए ओके ओके।
लभ त गरेको छु, लभ त गरेको छु, तर त्यस्तो चाहिँ छैन, मतलब कहिले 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 उताबाट गाह्रो कहिले यताबाट गाह्रो भएर अनि छोडपत्र भयो। अब मलाई सुशील श्रेष्ठ दाईको चाहिँ बडी चाहियो होइन, सुशील श्रेष्ठ दाईको बडी सडी टक्क चाहियो, अनमोल केसी दाईको पर्सनालिटी चाहियो होइन, अनि हाम्रो सलन बस्नेत दाईको चाहिँ टक्क सलन बस्नेत दाई बोल्ने तरिका चाहिँ राम्रो छ कि, यो यस्तो च्यापेर बोल्नुहुन्छ के गर्नुहुन्छ होइन, त्यो चाहिँ मलाई दामी लाग्छ कि सलन।
अँ अँ अँ।
फिल्म लाइनमा चाहिँ म फिल्म लाइनसम्म पुग्छु भन्ने चाहिँ थिएन, किनकि मेरो लुक्स पनि थिएन, केही थिएन कि, दाँतले तार सार बाँधेको भिडियोहरू पनि छ पहिला पहिलाको भिडियोहरू।
कन्ट्र्याक्ट गर्ने मिटिङमा चाहिँ तिमीलाई कहीँबाट केही कारणले अप्ठ्यारो भयो भने चाहिँ हामीलाई आफ्नै बाउ आफ्नै अभिभावक सोचेर चाहिँ सबै कुरा सेयर गर भनेर त्यति बेलै भनिदिनु भएको थियो क्या।
के छ कस्तो छ रोल हजुरको? अँ ठिकै छ, मैले गरिरहेको छु बिस्तारै। मैले जिस्किरहेको थिएँ कि प्र्याङ्क गरिरहेको थिएँ उसलाई।
ओके ओके
अच्छा, अनि कुलबोय पनि छ है होस्टेल थ्रीमा त, उसको मैले देखिरहेको थिएँ भनेर भन्यो कि साँच्चीकै नै घाँटी छोइरहेको छ साँच्चीकै नै भन्यो।
ए ओके। अँ होस्टेल थ्रीको टेलर्सले रेकर्ड राख्यो नि पारसजी, कसरी राख्यो रेकर्ड?
हजुर अहिले भनौँ न अब हाम्रो एउटा इभेन्ट पनि गराउनु भयो सरहरूले, ट्रेलर रिलिजिङ इभेन्टमा चाहिँ धेरैजना हजुरहरूको पनि हात छ भनौँ न, यो अगाडि हुनमा चाहिँ हजुरहरूले पनि एकदम साथ दिनुभयो, सपोर्ट दिनुभयो। त्यसमा सबैजना जति पनि आउनुभएको थियो हाम्रो हजुरहरूको टिमहरू यताबाट सबैलाई धन्यवाद पनि भन्न चाहन्छु यसको लागि। अनि यसमा चाहिँ अब माया हो भनौँ न, माया गरिराख्नु भएको छ अडियन्सले, सबै विदेश विदेशबाट पनि होइन, मलाई हेर्नुहुने अडियन्स, हामीलाई टिमलाई हेर्ने अडियन्सहरूले जति पनि इच्छुक हुनुहुन्थ्यो, हामीले यत्रो दिन राखिरहेको छौँ, 9 महिनै भइसक्यो होला सुटिङ भएको चाहिँ, 9 महिनादेखि वेट गरिराख्नु भएको सबै अडियन्स चाहिँ पोखिनु भएको हो जस्तो लाग्छ कि
4100 कमेन्टमा कुल ग्याङ मात्रै छ त।
होइन। उहाँ अरूहरूको पनि तारिफ चाहिँ छ, तर कुल ग्याङ धेरै छ, किनकि अब मलाई पहिल्यैदेखि देखिराख्नु भएको अडियन्सले चाहिँ अब मैले केही नयाँ लिएर आइरहेको छु नि त, केही नयाँ मलाई चान्स दिनुभएको छ, अनि उहाँहरू पनि खुसी हुनुहुन्छ, मेरो व्यक्तिगत जितभन्दा पनि उहाँहरूको पनि जित जसरी लिनुहुन्छ, त्यसैले एक्टिभ हुनुहुन्छ सबैजना भनौँ न, एक्टिभ हुनुहुन्छ युट्युबमा।
छ कुल ग्याङ एकदम धेरै देखेँ मैले। अँ ओके सिमरनजी, के छ तपाईँले पनि अब युट्युबको कमेन्ट छोडौँ, तर पर्सनली रूपमा तपाईँले पाएको रेस्पोन्स चाहिँ कस्तो छ?
सबैजनाले मेरो क्यारेक्टर बब्ली रहेछ भनेर त्यो ट्रेलरबाट चाहिँ मन पराउनु भएको छ, अहिलेसम्म पोजिटिभ रेस्पोन्स आइरहेको छ।
नाम बब्ली पन्त राखेको छैन नि?
अलिकति चुलबुली चुलबुली देखिन्छ नि त, अनि धेरैजनाले रिलेट गर्नुहुन्छ जस्तो लाग्यो, अनि सबैजनाले चाहिँ तिम्रो क्यारेक्टर कस्तो इन्ट्रेस्टिङ रहेछ भनेर पोजिटिभ रेस्पोन्स आइरहेको छ।
तर लागेको थियो यो ट्रेलर 6 घन्टामा 1 नम्बर ट्रेन्डिङमा, 10 लाख प्लस भ्युज चाँडो 22 घन्टामा, 16-17वटा देशमा ट्रेन्डिङमा होइन, अहिले त इन्डियामा पनि छिर्यो भन्ने सुनिरहेको थिएँ
हजुर हजुर
हजुर,
भर्खरै मैले। तपाईँ लागेको थियो ट्रेलर यस्तो यसले यस्तो फाट्छ भनौँ न
सोचेको थिएन, सोचेको भन्दा धेरै माया पायौँ हामीले।
है?
हजुर
ओके, पारसजीको जुन फ्यानहरू छन् नि सबै ओर्लिनु भयो कि होस्टेल 3 हेर्नलाई
हजुर हजुर
हजुर हो।
युट्युबमा, सायद हलमा पनि ओर्लिनुहुन्छ होला।
हलमा अब ओर्ली हुन्थ्यो, किनकि युट्युब र हल चाहिँ अलिक डिफ्रेन्ट अलग अलग पाटा हो जस्तो लाग्छ भनौँ न। हलमा आउने अडियन्स अलग हुनुहुन्छ, तर यही अडियन्सको हाम्रो 10%ले पनि, ट्रेलरको 10% अडियन्स पनि छिरो भनेपछि चाहिँ एकदम रमाइलो हुन्थ्यो हाम्रो लागि है। त्यही माया चाहिँ हामीले अपेक्षा गरिरहेको छौँ उहाँहरूबाट।
तपाईँलाई चाहिँ दिमागमा चाहिँ यो होस्टेल 3को अफर आएर चाहिँ मैले फिल्म गर्नुपर्छ भन्ने लाग्यो हो कि तपाईँ एक प्रकारले जुन टिकटकबाट जुन तरिकाले तपाईँलाई यति धेरै माया दिनुभयो दर्शकहरूले, त्यो चाहिँ होइन बिस्तारै मैले फिल्ममा भिडियोतिर पनि जानुपर्छ भन्ने तपाईँलाई लाग्यो हो?
हजुर मतलब अब टिकटक त गरिरहेको थिएँ मैले, अनि बिच टाइममा यस्तो आयो कि टिकटक ब्यान भइसकेपछि म चाहिँ अब सकिए नै भइसकेको थिएँ कि, किनकि मेरो त्यही प्लेटफर्म थियो। रातारात अब त्यहाँबाट चाहिँ सिधै झरेको जस्तै फिल भयो कि, माथि थिएँ त्यहाँबाट स्ल्यात्तै फालिदिएको जस्तो भयो, चल्दै चलेन। अनि त्यसरी लुकाछुपी पनि चलाउनु मन लागेन मलाई, सरकारको नियम सियम पालन, किनकि हामी त राष्ट्रको भिपिएन युज भएन, हामी त राष्ट्रको छोरा हो, राष्ट्रको नियम त पालना गर्नु पऱ्यो नि त।
भिपिएन युज भएन। ओके ओके।
हामीले चलाउनु थाल्यो भने हामीलाई हेर्ने अडियन्सले पनि त के सोच्ला, यसले त मान्दैन रहेछ, हामीले पनि के गरेर बस्नु भनेर। अनि चलाएन, नचलाइसकेपछि त्यति बेलामा चाहिँ मलाई विश्वास देखाउनु भयो सरहरूले होइन। अनि मलाई के फिल भयो भन्दाखेरि, मलाई यस्तो फिल हुँदाखेरि सरहरूले भन्नुभएको छ किन नगर्ने त, अझ यो त होस्टेल नामै एकदम खतरा नाम हो होइन, पहिलेदेखि नै लेगेसी बोक्दै आएको दाईहरू, मतलब दिग्गज दिग्गज दाईहरू अब अहिले जहाँ जे रुल गरिराख्नु भएको छ अहिले होइन, उहाँहरू पनि यसबाटै आउनुभएको दिदीहरू भयो होइन।
अनि त्यही हो, उहाँहरूको पनि एकदम खुसी लाग्यो यो ब्यानरको चाहिँ गऱ्यो भने अलिकति हुन्छ कि रमाइलो, अलिकति उहाँहरूको पनि नामहरू जोडिएको छ, अनि सजिलो पनि भयो, सजिलो हुन्छ जस्तो लाग्यो। इन्ट्री लेभलको मुभीमा चाहिँ मलाई चाहिँ सजिलो हुन्छ कि अलिकति होइन जस्तो फिल भयो, गर्न पनि सक्छु जस्तो क्यारेक्टर भन्नुभयो, क्यारेक्टर भनिसकेपछि मैले चाहिँ गर्नु सक्छु होला यो क्यारेक्टर चाहिँ फिल भएर अनि म चाहिँ लागेँ।
आँट हुनुपर्छ होइन?
हजुर आँट हुनुपर्छ, हान्नलाई आँट हुनुपर्छ है,
आँट हुनुपर्छ, फिल्म खेल्नलाई आँट हुनुपर्ने होइन?
आँट हुनुपर्छ। हजुर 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 सर।
ओके, तपाईँ चाहिँ कसरी जोडिनु भयो होस्टेलमा थ्रीमा?
म चाहिँ खासमा इन्डियामा बसिरहेको थिएँ, मुम्बईमा एक्टिङ सिकिरहेको थिएँ, मुभिजहरूको अफर, पहिला म्युजिक भिडियो गरिरहेको थिएँ नेपालमै, छवटा जति म्युजिक भिडियो गरेको छु, एडहरू गरेँ। अनि मुभीको अफर एक्कासी आएपछि चाहिँ अब चाहिँ मैले एक्टिङ सिक्नुपर्छ है भनेर सोचेर चाहिँ इन्डिया गएँ, आफूलाई सजिलो भएको भएर। अनि एक्टिङ सिकिरहेको थिएँ, अनि एक दुईवटा मुभीको कुरा पनि भयो, अनलाइनबाटै कुरा भयो, सबै स्टोरी यताउता सुनेँ। अनि एउटा मुभी चाहिँ मैले पहिल्यै साइन गरिसकेको थिएँ, त्यसको प्रेस मिट पनि भएको थियो, तर त्यसको चाहिँ के के रिजन्सहरूले गर्दाखेरि, आन्तरिक रिजनहरूले गर्दाखेरि अहिलेसम्म चाहिँ भएको छैन।
ए ओके, फिल्म बनेन? कुन फिल्म थियो त्यो?
राजमहल।
ए ओके, राजमहल।
हजुर, अब मेबी इन फ्युचर चाहिँ हुन्छ होला, तर त्यो राजमहल।
ओके ओके, रानी महल कि राजमहल? ए राजमहल, ओके।
हजुर, अनि त्यो नभए यतै थियो, त्यो मुभीको लागि चाहिँ आएको थिएँ प्रेस मिटको लागि। अनि 2-3 महिनासम्म यत्तिकै बसिरहेको थिएँ, अब वेट नै गरिरहेको थिएँ कहिले होला भनेर। अनि त्यसपछि हाम्रो माधव शर्मा सर, हाम्रो हस्टेल थ्रीको राइटर सरसँग चाहिँ मैले पहिला म्युजिक भिडियोमा काम गर्न पाएको थिएँ। अनि त्यसपछि सरको नजरमा परेको रहेछु भन्छु। अनि सरहरूले चाहिँ एक्चुअलमा यहाँ चाहिँ अलिकति अग्लो हाइट भएको केटी खोजिराख्नु भएको रहेछ क्या, उसँग हाइट मिलाउनुको लागि, ऊ त अग्लो छ नि त। अनि त्यसपछि सरले चाहिँ सिमरन छ भनेर भन्नुभएछ। अनि त्यही माथि अब पहिला स्टोरीहरू हालिरहेको थियो नि त, एक्टिङ स्याक्टिङ गरेको यताउता वर्कसपहरूको, अनि एक्टिङ पनि सिकिरहेको छ, एकचोटि भेटौँ न त भनेर बोलाउनु भयो। अनि भेटेँ, कुराकानी सरहरूलाई पनि मन पऱ्यो होला। अनि त्यसपछि त्यही दिन स्क्रिप्ट सुनाउनु भयो, अनि अर्को दिन चाहिँ मलाई बोलाएर अडिसन दिनुभयो। अनि त्यसपछि फाइनल भयो, त्यसपछि त्यसरी जोडिएँ सरको थ्रुबाट।
तपाईँलाई यो होस्टेल 3 ओके, यो त नामै ब्रान्ड हो, यत्रो स्टार सुपर स्टार नेपाली फिल्ममा जन्मिएका छन् होस्टेल 3बाट, यो फिल्म गर्नुपर्छ नामले गर्दा भन्ने लाग्यो कि होइन यो क्यारेक्टर मेरो लागि बेस्ट छ भन्ने लागेर गर्नुभयो?
हजुर हजुर। एक्चुअलमा मलाई लाग्छ मैले मुभी त मेनिफेस्ट गरेँ जस्तो लाग्छ क्या। यो मुभी अनाउन्स भयो, मलाई अप्रोच गर्नुभन्दा धेरै अगाडि अब सरहरूले आफ्नो हाल्नुभयो नि त होस्टेल 3 भन्दैछ भनेर। अनि माधव सरसँग म पहिल्यैदेखि फेसबुकमा फ्रेन्ड थिएँ।
ओके,
अनि त्यसपछि अब होस्टेलको कहानी भनेपछि अब हामी 20-22 वर्षको मान्छेले त आफूलाई देख्छौँ नि त क्यारेक्टर। अनि त्यही माथि मैले एक्टिङ पनि सिकेर आएको थिएँ, अनि एउटा मुभी भइरहेको थिएन, अनि त्यो सोचिरहेको थिएँ म हुन पाएँ भनेर मैले चाहिँ सोचेको थिएँ क्या मनबाट। अनि त्यसपछि त्यो सोचेर पनि होला कि त्यो मेनिफेस्टेसन त्यसरी नै त हुन्छ। अनि मैले चाहिँ सरकोमा कङ्ग्रेचुलेसन सर भनेर माधव सरकोमा कमेन्ट पनि गरेको थिएँ कि होइन हो।
तपाईँ बाठी मान्छे।
अनि मैले चाहिँ माधव सरलाई कङ्ग्रेचुलेसन सर भनेर लाइक कमेन्ट पनि गरेको थिएँ। अनि त्यसपछि अब सरलाई पनि क्लिक भयो होला मेबी मेरो कमेन्ट देखेपछि। अनि त्यसपछि सरहरूले मलाई नै फर्स्ट टाइम भेट्नु भएको के, त्यो कोही केटी फिमेल आर्टिस्ट चाहिँ यो राख्ने भनेर।
ए ओके,
अनि त्यसपछि होस्टेल 3 अब कसलाई काम गर्न मन लाग्दैन, होस्टेल जस्तो ब्रान्ड, यति राम्रो राम्रो कलाकारहरू जन्माएको मुभी सिरिज छ, अनि एक्साइटेड थिएँ। अनि मैले चाहिँ अब कथावस्तु त कस्तो छ त मलाई थाहा थिएन। अनि फर्स्ट मिटिङ जुन दिन भयो त्यो दिन चाहिँ सरहरूले मलाई चाहिँ यत्तिकै बोलाउनु भएको थियो कि कफी खान मात्रै, हेरौँ एकचोटि, अब रियलमा पनि भेटौँ न त, अब सोसियल मिडियामा मात्रै देखेकोले हुँदैन, रियलमा पनि भेटौँ भनेर सत्सङ्ग सरले चाहिँ हेर्न खोज्नु भएको थियो। अनि आएँ, अनि कुराकानी गर्दा गर्दै सरहरूलाई के भयो के भयो त्यही दिन स्क्रिप्ट सुनाइदिनु भयो।
ए ओके
त्यही दिन नै बसेर तिमीसँग टाइम छ 1-2 घन्टाको लागि बोलाउनु भएको थियो, तिमीसँग टाइम छ भन्नुभयो, हजुर सर भने। अब म त इन्ट्रेस्टेड मान्छे, अनि 4-5 घन्टा लाएर बिहान 8 कि 9 बजे आएको मान्छे बेलुका 5 बजे घर गएको कि, दिनभरि अफिसमा स्क्रिप्टै सुनेर बसेको। अनि सरहरूले त्यसरी फाइनल गर्नुभयो। अनि म चाहिँ के भयो भन्दा नि हाम्रो स्टोरी चाहिँ नसोचेकै स्टोरी छ क्या। मैले चाहिँ अब त्यो त थाहा हुँदैन नि त फर्स्टमा त, अब कस्तो पो स्टोरी हो, नर्मली हस्टेलकै होला भन्ने थियो। तर स्क्रिप्ट सुनेपछि त मलाई त साइन गरिहाल्यो हुन्थ्यो भन्ने त्यो भएको कि, मलाई नै लियो हुन्थ्यो भन्ने त्यो हुन्छ नि, मलाई यो क्यारेक्टर चाहिँ मैले नै गर्न पाए हुन्थ्यो, यस्तो क्यारेक्टरबाट डेब्यू गर्न पाएँ, यस्तो स्टोरीबाट, यस्तो टिम, यस्तो ब्यानरबाट गर्न पाएँ भने चाहिँ मलाई पनि सजिलो हुन्छ होला भन्ने फिल भएर चाहिँ एकदमै एक्साइटेड थिएँ म चाहिँ। मेरो साइडबाट चाहिँ 100% म चाहिँ मलाई लिइहाल्यो हुन्थ्यो भन्ने भएको थियो। तर सरहरूको पनि आफ्नो प्रक्रिया थियो, त्यसरी गर्नुभयो।
ओके, अब होस्टेल 3 आउँदैछ। होस्टेल 2 र 1बाट नेपाली फिल्म इन्डस्ट्रीले स्टार पाएको छ कि, अनमोल केसीलाई पायो, सलोन बस्नेतलाई पायो, अहिले नाजिर हुसेन, सुशील श्रेष्ठ,
हजुर
गौरव पहाडी दाई।
सुस्तिमा खड्का, गौरव पहाडी, थुप्रै कलाकार पाएको छ।
हजुर।
के छ अब कुलभाइलाई कस्तो भएको छ?
आइया होइन, अब आफ्नो आफ्नो 100 दिएको छौँ हामीले, अब क्यारेक्टर अनुसार काम पनि गरेको छौँ धेरै। अब अडियन्सले कसरी हेरिदिनुहुन्छ भनौँ न, स्टार पाउनुभन्दा नि स्टार भन्दा नि एउटा सफल आर्टिस्ट चाहिँ पाउँछ कि अडियन्सले होइन।
त तपाईँ चल्नुभयो भने तपाईँ स्टारै हुनुहुन्छ।
Thank you so much.
Artist त अभियसली हुनुहुन्छ, तर स्टार नै हुनुहुन्छ।
हजुर हजुर, Thank you दा।
तपाईँको लुक्स त्यो टाइपको छ नि त।
आमा। Thank you.
तपाईँलाई चाहिँ त्यो जति बेला तपाईँले टिकटक बनाउनुहुन्थ्यो नि, त्यो बेलामा चाहिँ म टिकटकमा बनाउँछु, फिल्म लाइनमा पनि जान्छु भन्ने दिमागमा थियो?
मेरो चाहिँ थिएन फिल्म लाइनमा चाहिँ, म फिल्म लाइनसम्म पुग्छु भन्ने चाहिँ थिएन, किनकि मेरो लुक्स पनि थिएन, केही थिएन कि। दाँतले तार सार बाँधेको भिडियोहरू पनि छ, पहिला पहिलाको भिडियोहरू, तार बाँधेको बेलामै पुरै बाङ्गो थियो कि मेरो।
ए तार बाँध्नु भयो, सेम रहेछ हाम्रो ए ओके।
अनि तार सार बाँध्थेँ, यसरी बोल्थेँ कि अरूको अगाडि हाँस्दाखेरि पनि अलिकति देख्छन् कि भन्ने गरेर यो ओठ चाहिँ तल गरेर हाँस्थेँ।
गरेर हाँस्छ।
अनि पछि चाहिँ अब बनाएँ दाँत सार तार सार बाँधेको बेला नि मैले त्यति बेला पनि उ गरेँ क्या, मलाई यसरी नै हेर्दै हेरिरहेको छ। अब मैले त्यो दाँत तार बाँधेँ भनेर टक्क यस्तो गरेर पनि नसुहाउने कि, पुरा ह्यान्डसमनेस गरेर त्यस्तो खालको भिडियो नसुहाउने, कमेडी नै बनाउँदै गएँ। त्यो क्यारेक्टर पनि मन पराउनु भयो, दाँत सात सिधा सिधा हुँदै गरेको पनि अडियन्सले देख्नुभएको छ मेरो सबै होइन। अनि त्यही हो, अब भनौँ न अब गरिरहेको छु अहिलेलाई चाहिँ।
तपाईँ दर्शकले तपाईँलाई के कुरामा मन परायो जस्तो लाग्छ?
मलाई मेरो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट दर्शकहरू हुनुहुन्छ एक तरिकाले चाहिँ। मेरो त मेन भनेको चाहिँ लाइभमा हेर्ने अडियन्स छुट्टै छ होइन, लाइभमा कुल भयो नभयो भने राति निन्द्रै लाग्दैन भन्ने पनि मान्छेहरू हुनुहुन्छ होइन। अनि लाइभको अडियन्स फेरि छुट्टै छ। अनि मैले हाल्ने भिडियो सोसल अवेरनेसको भिडियोको हाल्ने त्यो मेरो त्यो भिडियोको पार्टको छुट्टै छ, युट्युबको भ्लगहरूको पनि छुट्टै छ अडियन्स। अनि युट्युबमा गीत पनि गर्छौँ हामीहरू, म्युजिक पनि गर्छौँ साथीहरूसँगै बसेर, त्यो पनि छुट्टै छ भनौँ न। सबै सबै ठाउँमा चाहिँ छोइएको छ भनौँ न। मेन स्पेसल्ली चाहिँ मेरो चाहिँ 16देखि लिएर 35सम्मको चाहिँ फ्यान बेस चाहिँ अलि कडै।
होस्टेलको टार्गेट अडियन्स पनि उहाँ नै हो होइन?
हजुर, 16 to 35। हजुर
तपाईँलाई चाहिँ अब फिल्ममा आउनुभयो, एउटा फिल्म गर्नुभयो, धेरै सपना थियो, इन्डिया गएर पढ्नुभयो, साइन गरेर फिल्म बनेन। फिल्म लाइन चाहिँ कस्तो रहेछ कि के पाउनु भएको छ यो पहिलो फिल्ममै, के अनुभव गर्नु भएको छ फिल्म लाइनको बारेमा चाहिँ?
मलाई चाहिँ एकदमै सजिलो भयो, सरहरूले त फ्यामिली जस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो। प्लस अब हामी सरहरू हामीभन्दा ठुलो हुनुहुन्छ, अनि हामी सबैजना फर्स्ट फिल्म भएर होला हामीलाई चाहिँ आफ्नो नानी जस्तो ट्रिट गरिदिनु भयो क्या। त्यो जुन सुनिन्छ नि इन्डस्ट्री गाह्रो हुन्छ यो यस्तो ट्रिट, हामीलाई चाहिँ एकदमै सजिलो क्या, आफ्नै बाबा मम्मीहरूसँग। अब कति दिन त हामी होस्टेलमै बस्यौँ, होस्टेल नै बनाएर बस्यौँ, साथी भयो सबैजना छजनै एकदम मिल्ने साथी पनि भयौँ। अनि सरहरूले चाहिँ कहीँबाट पनि केही अप्ठ्यारो, फर्स्टमै जुन दिन त्यो मिटिङ भयो नि, त्यो कन्ट्र्याक्ट गर्ने मिटिङमा चाहिँ तिमीलाई कहीँबाट केही कारणले अप्ठ्यारो भयो भने चाहिँ हामीलाई आफ्नै बाउ आफ्नै अभिभावक सोचेर चाहिँ सबै कुरा सेयर गर भनेर त्यति बेलै भनिदिनु भएको थियो क्या। त्यही भएर चाहिँ खान मन लाग्यो भने पनि यो खान मन लाग्यो भने ल्याइदिने, अनि त्यसपछि अलिकति अप्ठ्यारो भयो भने भनिदिइहाल्ने। त्यो मम्मी बाबाले जसरी सल्भ गरिदिनुहुन्छ नि इन्स्ट्यान्टली सबै प्रब्लम्सहरू, सरले चाहिँ हाम्रो लागि त्यही इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो। त्यही भएर मलाई गाह्रो चाहिँ भएन, टिमबाट चाहिँ एकदमै सजिलो आफ्नै घरमा बसेर काम गरे जस्तो फिल भयो।
धेरैको दिमागमा के छ भने होस्टेल भनेको होस्टेल लाइफको जीवन, फाइट पर्छ त्यहाँ, प्रेम हुन्छ, जुन अगाडि 1 र 2 मा दर्शकहरू हेर्नु भएको छ त्यही कथा होला भन्ने धेरैको दिमागमा छ।
हजुर।
होस्टेल 3 चाहिँ शशाङ्क कँडेलजीले के कुरामा चेन्ज गर्नुभएको छ?
चेन्ज चाहिँ ट्रेलरमै देखिन्छ होइन, पुलिसको साइरन बजेको पनि सुनिएको छ होइन, हतकडी हातमा मैले पनि लगाएको छु। के भएको छ होला त? मैले कहिले लभ गरेको जस्तो गरेको छु, कहिले झगडा परेको जस्तो गरिरहेको छु, कहिले साथीको पनि साथीलाई झापड हानेको पनि देखाएको छु। हाम्रो केदार सरको छोरा हुनुहुन्छ आशिषलाई, हाम्रो शिव क्यारेक्टर हो उहाँ चाहिँ, मलाई झापड पनि हानेको छु। के चाहिँ छ होला त त्यसमा? मैले चाहिँ सबलाई किन त्यस्तो गरिरहेको छु? त्यो कुराहरू पनि छ नि त, ट्विस्टहरू
त्यही त
आखिर के हो त कुल भाइ?
के छ त? अनि म चाहिँ को हो त? म चाहिँ किन त्यस्तो गरिरहेको छु? उसको पनि चञ्चल स्वभाव छ होइन, मलाई चाहिँ त्यसरी चाहिँ किन मन पराइरहेको छ त? त्यो कुराहरू छ।
अलिकति ग्याङ टाइपको पनि छ, देखिहाल्नु, सिगारेट यताउति खाएको ओरेको त्यस्तो
ग्याङ टाइपको पनि छ, अरू पार्ट पनि
ग्याङहरू पनि छ अरू,
कुराहरू पनि छ। त्यस्तो त कसरी आयो त, उहाँ त अब 40sको मान्छेहरू पनि हुनुहुन्छ, गन्जहरू छ, मान्छेलाई मारेको छ, त्यो सबै कुराहरू त अब इन्ट्रेस्टिङ छ।
गन्जहरू छ, गन्जहरू चलाएको छ मुभीमा, मारेको छ।
फर्स्टको र फर्स्ट होस्टेल र होस्टेल रिटर्न्स भन्दा चाहिँ धेरै नै डिफ्रेन्ट छ हाम्रो होस्टेल 3 चाहिँ।
है।
अलिक ट्विस्ट
तपाईँहरू होस्टेल लाइफ बुझ्नु भएको छ भने तपाईँ होस्टेल बस्नुभयो कहिले?
म पहिले सानोमा बसेको थिएँ।
ए के छ त जस्तो फिल्ममा जे देखाइएको छ नि त्यो कुरा चाहिँ रियल होस्टेलमा कति हुन्छ कि हुँदैन, त्यस्तो कुरा कति बुझ्नु भएको छ?
हुन्छ, त्यस्तै त्यस्तै नै हो भनौँ न। अझै मेन कुरा त होस्टेलको मेमोरिजहरू भनेको चाहिँ अब धेरै मिठाईहरू गर्ने केटाहरूसँगै बसेर चटपटे सटपटे बनाएर खाएको पनि याद आउँछ होइन। अनि केटाहरूले रक्सी सक्सी लिएर आउँथे होइन, कसैले कहाँ लोकल सोकल रक्सी त्यो छ्याङहरू लिएर आउने, बसेर लुकेर खाने, ब्यागभित्र हालेर बसेको। पढाइ सढाइ त त्यस्तै हुन्थ्यो त्यहाँ, पढाइ सढाइ चाहिँ होइन, बस्यो बिहान उठेर मेन कुरा चाहिँ खाना, होस्टेलको खाना चाहिँ नमिठो हुन्छ हेन तेन भन्ने चाहिँ दिमागमै हुन्थ्यो नि त। अनि त्यही कुराहरू देखाएको हुन्छ होस्टेलमा। अनि त्यही हो, अब त्यही पहिलाको कुराहरू होस्टेलको कुराहरू मिस हुन्छ। जतिजना पनि अडियन्सले हेर्नुहुन्छ, होस्टेल बसे पनि नबसे पनि होइन, आफ्नो पहिलाको लाइफ चाहिँ मिस गर्नुहुन्छ जस्तो लाग्छ है हाम्रो मुभी हेरेर चाहिँ।
अहिले त तपाईँको होस्टेल त काठमाडौँ म्याक्सिमम् त्यो घर घरमै हेऱ्यो भने होस्टेल म्याक्सिमम् हेर्छन् कि, तर यो त कलेजभित्रको होस्टेलको स्टोरी होला होइन?
होस्टेलै छ। हजुर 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 हजुर
के फरक हुँदो रहेछ कि यो जस्तो घर घरमा होस्टेल बस्छौँ हामी, त्यो र यो कलेजभित्रको होस्टेलमा बस्ने कुरामा चाहिँ के डिफ्रेन्स हुन्छ?
हजुर। कलेजभित्रको होस्टेलमा चाहिँ अब डिनहरू होस्टेलको होइन अलि स्ट्रिक्ट वार्डेनहरू हुनुहुन्छ, स्ट्रिक्ट के गेट लगाइसकेपछि बाहिर जान पाउँदैन है यस्तो गर्नु। अब यता प्राइभेट होस्टेलमा चाहिँ अलिकति अब भनौँ न कोही मान्छे आयो भने भेट्न पाइयो, अलिकति त्यो गर्न पाइयो, गफसप गर्नु पाइयो, आफ्नै प्लान्सहरू हुन्छ।
खडेस।
त्यो कलेजको होस्टेलमा चाहिँ त्यही कलेजको मात्रै मात्रै बस्ने भयो होइन, त्यही कलेजको होस्टेलको केटाहरू मात्रै पढ्ने केटाहरू बस्ने भयो। तर बाहिरकोमा चाहिँ धेरै ठाउँको कलेजको पनि बस्ने नि त, कोही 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 कुनै कलेजको होला, कोही कुनै कलेजको एउटा होस्टेलमा बसेर त्यो चाहिँ डिफ्रेन्स लाग्छ।
होस्टेल सिरिजमा तपाईँलाई मनपर्ने कलाकार को नायिका भन्नुहोस् त?
नायिकामा अहिलेसम्मको स्वस्तिमा खड्का दिदी।
दुईवटा होस्टेल त आयो, तपाईँलाई पनि स्वस्तिमा खड्का जस्तै स्टार बन्न मन छ?
त्यस्तो स्टार उहाँसँग कसरी कम्पेयर, मलाई स्टार चाहिँ बन्न मन छैन, राम्रो कलाकार भएर चाहिँ निस्किन मन छ। यसले चाहिँ राम्रो एक्टिङ गर्छ, यसले चाहिँ क्यारेक्टरलाई न्याय दिन्छ है भन्ने त्यो चाहिँ सुन्न मन छ। उहाँसँग कम्पेरिजनै छैन।
के कुरा मन पर्यो स्वस्तिमा खड्काको तपाईँलाई?
एक्टिङ उहाँले क्यारेक्टर, उहाँको मैले बुलबुल मुभी हेरेदेखि म फ्यान भएको। त्यो क्यारेक्टरलाई यसरी ल्याउनुहुन्छ कि त्यो मुभीमा बसेर हेर्दाखेरि यो स्वस्तिमा खड्का दिदी नै होइन जस्तो लाग्छ कि यो जो क्यारेक्टर खेलिराख्नु भएको छ उहाँ नै हो। सबै फिल्ममा, त्यो मात्रै होइन, जुन पनि फिल्महरू खेल्नु भएको छ मलाई त्यही कुरा चाहिँ मनपर्छ। राम्री पनि हुनुहुन्छ फेरि, प्लस एक्टिङ पनि त्यही अनुसारको गर्नुहुन्छ।
तपाईँलाई चाहिँ को होस्टेल सिरिजको को मनपर्छ हिरो?
मलाई त अब सबैजना नै मनपर्छ, सबैको एउटा एउटै उठाउने भने अब मलाई सुशील श्रेष्ठ दाईको चाहिँ बडी चाहियो होइन, सुशील श्रेष्ठ दाईको बडी सडी टक्क चाहियो, अनमोल केसी दाईको पर्सनालिटी चाहियो होइन, अनि हाम्रो सलोन बस्नेत दाईको चाहिँ टक्क सलोन बस्नेत दाई बोल्ने तरिका चाहिँ राम्रो छ कि यो यस्तो च्यापेर बोल्नुहुन्छ के गर्नुहुन्छ होइन, त्यो चाहिँ मलाई दामी लाग्छ कि सलोन। अनि हाम्रो नाजिर हुसेन दाईको चाहिँ त्यो त्यति बेला क्यारेक्टर थिएन अलिकति फन्नी, अकेला छ भनेर हेपेको हो गर्ने होला, हो त्यो खालको चाहिँ चाहियो होइन। अब सबैबाट क्यारेक्टरहरू उठाउँदै उठाउँदै गर्ने भने चाहिँ सबै मनपर्छ। तर मलाई चाहिँ मेन चुज गर्ने हो भनेपछि चाहिँ दुईजना चुज गर्छु है, किनकि मेन पर्सनालिटी मिल्दैन, ए मिल्छ, मैले त मिल्दैन चुज गर्छु।
मिल्छ मिल्छ मिल्छ।
मलाई पर्सनालिटी अनुसार चाहिँ मलाई यसो अलिकति होइन केटीहरूले यसो हेरिरहेको मतलब म देख्छु कि त्यो उसमा पनि हेरी अरूलाई हेर्नु अनमोल केसी दाईको चाहिँ धेरैजना रहेछ कि, यसो हेर्ने हो भने चाहिँ पुरा उहाँको पर्सनालिटीको राम्रो बोल्ने होइन, हजुरहरूसँग यसो इन्टरभ्यू दिँदाखेरि पनि हेरेँ मैले उहाँको राम्रो बोल्ने मिठो बोल्ने ड्रेसअप पनि राम्रो गर्नुहुन्छ। अनमोल केसी दाई चाहिँ पर्सनली चाहिँ मनपर्छ। अनि अर्को चाहिँ एक्टिङमा चाहिँ अब नाजिर हुसेन दाई चाहिँ यस्तै हो कि, यस्तो हान्नुहुन्छ कि एक्टिङ स्याक्टिङ होइन, क्यारेक्टरमा गएर एउटा मैले त्यो केटीवाला हेरेको थिएँ एउटा मतलब
मारेको छ
ए तपाईँले हेरेको
ट्रान्सजेन्डर
जुले गुन्यु चोलो।
गुन्यो चोलो।
हजुर त्यो हेरेको थिएँ, ओहो डेन्जर लाग्यो मलाई त्यो दाई चाहिँ, खारै बसेको एक्टिङ चाहिँ, किनकि गाउँबाट दाईको स्ट्रगल मैले हेरेको थिएँ। दाईको गाउँ चाहिँ 7-8वटा घर भएको एउटा गाउँ छ अरे, त्यहाँबाट आएको केटा यहाँ राजधानीमा अहिले सिनेमामा यसरी उ गर्नु भनेको त धेरै ठुलो कुरा हुन्छ। दाईको चाहिँ त्यो चाहिँ मलाई मनपर्छ।
तपाईँले अस्ति प्रोग्राममा पनि त्यो एउटा स्पिच दिनुभएको थियो नि, मैले हेरेँ सोसियल मिडियामा निकै चर्चामा छ त्यो, यसरी आएँ म, यो तरिकाले दर्शकहरूले माया दिनुभएको छ भन्ने कुरा।
हजुर हजुर हजुर।
कुलबाईलाई चाहिँ दर्शकहरूको यो खालको प्रेम मिल्छ जस्तो लाग्थ्यो पहिला
मलाई त त्यस्तो लाग्थेन, मतलब सुरु गर्दाखेरि चाहिँ
कि अहिले पनि विश्वास छैन?
अहिले पनि मलाई विश्वास, अघि म पठाउमा आइरहेको थिएँ कि अघि इन्ड्राइभमा आइरहेको थिएँ, एउटा केटा म पछाडि बसिरहेको थिएँ बाइकमा, अनि उसले भन्यो के गर्नुहुन्छ हजुर भनेर भन्यो।
ए ओके
म धनगढीबाट हो, कहाँ हो गर्नु, धनगढीबाट हो, के गर्नुहुन्छ? म अहिले पढिरहेको छु, अहिले मेरो मुभी पनि गरिरहेको छु भनेर भन्यो। मार्क्स साक्स लगाएको गरेको थिएँ। अनि म अनि के भन्नुभयो, कुन मुभी भनेर सोध्नुभयो, होस्टेल 3 भने। ए होस्टेल 3 हो, ए अनि के छ कस्तो छ रोल हजुरको? अँ ठिकै छ, मैले गरिरहेको छु बिस्तारै। मैले जिस्किरहेको थिएँ कि प्र्याङ्क गरिरहेको थिएँ उसलाई।
ओके ओके
अच्छा अनि कुलबोय पनि छ है होस्टेल 3मा त, उसको मैले देखिरहेको थिएँ भनेर भन्यो कि साँच्चीकै नै घाँटी छोइरहेको छ साँच्चीकै नै भन्यो कुलबोय पनि छ है भनेर।
ए ओके
अनि म हाँसेँ कि भित्र, मलाई प्राउड फिल भयो कि खुसी फिल भयो, यस्तो मान्छेले पनि सबले पनि चिनिरहेको छ, उ गरिरहेको छ। अनि ए त्यो देखाइनँ कि मास्क सास्क खोलेर चाहिँ मैले देखाइनँ उसलाई होइन, उसलाई मतलब मान्छेहरूलाई के लाग्छ होला भन्दाखेरि अलिकति हाइफाई नै होला कुलबोय भन्छ भनेर म चाहिँ नर्मलै छु होइन। अनि पछि मैले उर्लिसकेपछि चाहिँ मैले मास्क खोलेर देखाएँ, म नै ए कुलबोय भनेर ऊ छक भयो कि एकछिन त ढक भयो कि, अँ ए सिटमा हेरिरहेको छ कि उसले
पैसा त लिएँ नि। ए ओके
आमा
आफ्नो सिटमा हेरिरहेको छ कि होइन, ढक भयो। अनि पैसा चाहिँ म दिन्छु, किनकि म जस्तो मान्छे त दिनमा 100जना 150जना भेट्ला, अब सबैजनासँग पैसा लिन थालेन भने उसले कसरी घर चलाउँछ त होइन, पैसा चाहिँ म दिन्छु सबलाई। अनि त्यही हो, त्यस्तो चाहिँ मलाई अचम्म लाग्छ भनौँ न, लाइफमा यस्तो पनि मान्छे कमाएला, यति पनि माया गर्नुहुन्छ होला मान्छेहरूले भनेर चाहिँ कहिले पनि सोचेको थिएन। 0.5मा चाहिँ हामीहरू किलरै हो, आइफोनको 0.5मा हामी खिच्दै आएको मान्छे हो, 0.5मा चाहिँ किलर, हामी जता हल्ले पनि के गर्ने। तर सिनेमा चाहिँ डिफ्रेन्ट कुरा हो। अब यसमा पनि ट्राई गरेको छौँ, फागुन 23मा आउनु होला, हेरौँ।
पारस बम ठकुरीलाई किन कुलबाई बन्न मन लाग्यो?
पारस बम ठकुरी अब एउटा चाहिँ आफ्नो नाम हुन्छ होइन, एउटा चाहिँ स्टेज नेम हुन्छ कि, मतलब अब प्लेटफर्मको नेम, सोसियल मिडियामा चिन्ने नेम, केही युनिक राखौँ जस्तो फिल भयो क्या मलाई, केही युनिक कुराहरू राखौँ अनि त्यसले चाहिँ अलिकति क्याची हुन्छ, अनि त्यही अनुसारको कन्टेन्टहरू फालौँ होइन, मान्छेले अलिकति भनौँ न अलिकति छ है यो केटा चाहिँ अलिक डिफ्रेन्ट छ अरूभन्दा भन्ने खालको होस् भनेर चाहिँ कुल बोय राखेको मैले नाम चाहिँ होइन।
कुलबाई सधैँ यस्तै रहला?
कुल बोय म यस्तै नै हो, म त्यस्तो बिटीसिटी आउँदैन। अहिले पनि अघि भर्खर सोध्नुभयो थियो कि अर्को इन्टरभ्यूमा गएको थिएँ, त्यो घर सर त्यो युट्युबमा पनि गाडी घरको त्यो फोटो बनाएर cool boy income, cool boy car, cool boy house, cool boy family यस्तो लाग्यो कि त्यहाँ के के देखाइदिएको छ, BMW देखाइदिइरहेको छ आफूसँग।
lifestyle चढ्नु चाहिँ पठायो होइन।
पढ्छु म त्यस्तो, मलाई चलाउनु पनि आउँदैन गाडी, सिक्नु पर्ला बिस्तारै, चलाउनु पनि आउँदैन त्यो छ भनौँ न।
तपाईँ त अर्को फिल्ममा 30 लाखसम्मको अफर आएको छ भन्ने सुनेको थिएँ मैले हो।
30 लाख छैन, त्यस्तो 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 डन चाहिँ भएको छैन, डन चाहिँ भएको छैन। तर बिस्तारै अब राम्रो क्यारेक्टर छ भने चाहिँ अब आर्टिस्टिक मुभी चाहिँ गर्नु मन छ।
कसले सुनाइरहेको थियो कुरा?
आर्टिस्टिक मुभीमा चाहिँ म त्यस्तो आफूले जज आफूलाई राम्रो हुन्छ भनिसकेपछि आफूले गर्न सक्छु भनेपछि चाहिँ मलाई त्यस्तो आर्टिस्टिक मुभी गर्न मन छ। त्यसमा चाहिँ पारिश्रमिक पनि लिँदिनँ होला मैले, त्यस्तो राम्रो स्टोरी पाएँ भनेपछि चाहिँ, किनकि मलाई आफूलाई प्रुभ गर्नु छ कि त्यो कुराले चाहिँ।
तपाईँलाई मनपर्ने पर्सनालिटीमा अनमोल केसी, एक्टिङमा नाजिर हुसेन, तपाईँ चाहिँ के बन्ने हो?
हजुर म हजुर त्यस्तो मिक्सअप भएर बन्न पाए त खत्रै हुन्थ्यो।
दुईजना मिक्स भयो भने त खत्रै हुन्छ। ज्यान सुशील श्रेष्ठको जस्तो
ज्यान हो, त्यही त भने त मैले।
ओहो, मारो त अनि
अनि भोलि चाहिँ सलुन बस्ने दाइको होइन,
तिनवटा चिज आयो भने, ज्योति सलुन बस्ने जस्तो आयो भने तपाईँ त अनि वान म्यान आर्मी हुनुहुन्छ त इन्डस्ट्रीमा।
मारो।
त्यही त, त्यस्तो भइदियो भने त भगवान्को होस् होइन, तर त्यस्तो हुँदैन होला। उहाँहरूबाट त्यो पिकअप चाहिँ गर्न खोज्छु म, ट्राई गर्छु उहाँहरूको जसरी चाहिँ उ गर्न, तर भनौँ न इन्फ्लुएन्स गर्दै आइराख्नु भएको छ उहाँहरूले। उहाँहरू बन्नुभन्दा पनि पहिला चाहिँ म आफू भनौँ न अझै म अझै कामहरू गरौँ, अझै सिक्न बाँकी छ, अझै धेरै कुराहरू निहाल्दै अब सच्याउँदै गर्दै गर्दाखेरि अब के हुन्छ हेरौँ। अब अर्को मुभीमा चाहिँ राम्रो तरिकाले गर्नु पाए हुन्थ्यो अझै खतरा भन्नुभएको छ।
सिमरन पन्तलाई चाहिँ सिनेमा इन्डस्ट्रीमै अब यहीँ रहनु छ होइन त,
हजुर,
यहाँबाट कहीँ जानु छैन।
मेरो त प्लान बी नै छैन।
त्यसको लागि के गर्नु पर्दो रहेछ जस्तो लाग्छ? अब होस्टेल 3 चल्यो भने तपाईँलाई फाइदा हुन्छ, फिल्म त चल्छ, कुन लेभलमा चल्छ भन्ने मात्रै कुरा हो होइन, चल्ने छाँट देखाइसकेको छ फिल्मले, त्यो ग्रो।
हजुर,
तपाईँलाई चाहिँ कुन तरिकाले चाहिँ फिल्म इन्डस्ट्रीमा अगाडि बढ्न मन छ?
मलाई पनि क्यारेक्टर ड्रिभन मुभिजहरू नै गर्न मन छ, जसले जुन क्यारेक्टरसँग चाहिँ धेरै अडियन्सहरूले चाहिँ रिलेट गर्न सक्नुहोस्। अनि प्लस मैले अझै धेरै एक्टिङ सिक्नु जरुरी छ, अझै धेरै धेरै कुरा सिक्न बाँकी छ। अहिले त हामी काँचो माटो छौँ सबैजना, धेरै सिक्न बाँकी छ। त्यो अझै सिक्दै गयो, अझै गर्दै गयो भने, अझ अडियन्सहरूको मन जित्दै गयो, हजुरहरूको मन जित्दै गयो भने चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई नसा लाग्यो क्या फिल्म लाइनमा?
हजुर,
फिल्म
अन्त नसा लाग्छ नि फिल्म लाइन त एकदम धेरै
नसाई हुँदो रहेछ। हजुर हो, नसै हुँदो रहेछ।
त्यही त नसा हुँदो रहेछ।
होइन? तपाईँलाई पनि सुरु भयो अलिअलि
मलाई त टोक्नु थालिसक्यो किराले, एक्टिङको किराले टोक्नु थालेपछि टोकेको टोकै गर्छ भनेर भन्छन् नि, थालिसक्यो मलाई त। राति निन्द्रा लाग्दैन मलाई, भोलि मुभी के होला भनेर मलाई राति साँच्चीकै भनेको म
भने यसको बिजनेसको तपाईँलाई अहिलेदेखि नै चिन्ता सुरु भएको छ, मुभी के होला भन्ने कुरा?
बिजनेस त के होइन, बिजनेस त मलाई त्यो पैसा सैसा अर्निङ सर्निङ अब आफ्नो काम गरेको छ, प्रोड्युसरलाई चाहिँ मार्न नपरोस् भन्ने चाहिँ छ, तर बिजनेसै गरोस् पैसै कमाओस् भन्ने मात्रै होइन कि अडियन्सले भोलि कसरी लिएला त।
हजुर,
अहिले जति तारिफ गरिराख्नु भएको छ अडियन्सले, होस्टेल 3 कुल बोय भनेपछि जति तारिफ गरिराख्नु भएको छ, भोलि नराम्रो भयो भने त मेरो पनि त त्यति नै गाली पनि आउनेवाला छ, त्यसको पनि डर छ क्या मलाई।
आउँछ आउँछ।
मेन त बिजनेस त के, मलाई चाहिँ आफ्नो चाहिँ भन अब भोलिको दिनमा यत्रो मान्छेले अहिले तारिफ गरिरहेको छ, ट्रेलर यत्रो देशमा ट्रेन्डिङमा छ, पुरै देशभरिबाट अहिले चाहिँ न्युज के आएको छ, यत्रो देशमा ट्रेन्डिङमा छ, अनि भोलि न्युज के आउँछ, यत्रो देशको मान्छेहरूले कुल बोयले गाली गरिरहेको छन्, न्युज आयो भने त नराम्रो लाग्छ नि त आफूले। त्यसैले त्यसको चाहिँ मलाई चाहिँ नर्भसनेस छ क्या मलाई
अहिले ट्रेलर आइसकेपछि वा फिल्म डबिङ गरिसकेपछि कि हेर्दाखेरि चाहिँ के गर्न सक्थ्यो भन्ने लाग्छ अहिले? लाग्यो तपाईँलाई अझै सिमरनजीलाई पनि तपाईँलाई पनि?
अहिले चाहिँ। मेन कुरा चाहिँ के गर्न भन्दा पनि अहिले चाहिँ त्यो राम्रो भएको छ, हामीले आफ्नो 100 दियौँ होइन, आफ्नो 100% नै दिएको हो। यत्रो महिनासम्म कन्टिन्युटी चाहिँ सबभन्दा गाह्रो रहेछ कि होइन, कन्टिन्युटी च्यालेन्जिङ के।
हाम्रो लागि च्यालेन्जिङ।
अब यत्रो भइसक्यो, अब यो सिन गरिएको छ आज, अनि कति दिन ग्यापपछि फेरि त्यही सिन अर्को त्यहीसँग जोडिएको सिन गर्छौँ हामीले। अब कन्टिन्युटी कसरी गर्ने त, नयाँ आर्टिस्टलाई त त्यस्तो थाहा हुँदैन, कन्टिन्युटी चाहिँ मेन रहेछ। अब कन्टिन्युटी अझै राम्रोसँग गर्नु पाएको भए चाहिँ अझै बवाल हुन्थ्यो कि भन्ने भएको थियो मलाई चाहिँ। अझै कन्टिन्युटी अब कपाल सपाल कहिले यतापट्टि मिलेको हुन्थ्यो, कहिले के गरेको हुन्थेँ, अनि ए यसमा चाहिँ कन्टिन्युटी हल्का भएको रहेछ, हेनतेन भएको रहेछ भन्ने चाहिँ फिल भयो। अनि अरू चाहिँ त्यस्तै हो कन्टिन्युटीमै।
फिल्म चाहिँ मजाले बुझ्नुभयो भनेको फिल्म कसरी बन्दो रहेछ भन्ने ऊ चाहिँ मजाले बुझ्नुभयो।
हजुर हजुर बुझेँ।
तपाईँले फिल्म डबिङमा हेर्नुभयो होला, त्यो आयो के गर्न सक्थ्यो भन्ने लाग्यो तपाईँलाई?
मलाई चाहिँ आफ्नो पर्सनल केयर चाहिँ गर्नु पर्दो रहेछ अझै भन्ने भयो क्या। जस्तै अब सुटिङ गर्दाखेरि चाहिँ म चाहिँ धेरै नै बिरामी भयो, बिचमा डेङ्गु भयो, बङ्गारा निस्किरहेको थियो, ज्वरो आइरहेको थियो, सबै थोक एकैचोटि भइरहेको थियो क्या। अनि कन्टिन्युटी सिनहरूमा चाहिँ अब एउटामा फ्रेस देखिरहेको छ, अर्कोमा अलिकति डल, अब बिरामी भएपछि त्यही हो होइन। मेरो चाहिँ मैले चाहिँ अब आफूलाई पनि अर्को मेन कुरा चाहिँ मेरो अलिकति एक्ने प्रोन स्किन छ, त्यसमा चाहिँ पिम्पल्सहरू आइहाल्छ होइन। अब त्यो केयरै नगर्ने, मेकअपले त अब स्किन बिगार्छ। अब आज मेकअप गऱ्यो 10 दिनपछि त्यो मुखै बिग्रिन्छ, 10 दिन 15 दिनपछि एउटा कन्टिन्युटी सिन खिच्नु पऱ्यो नि, एउटामा सफा स्किन छ, अर्कोमा पिम्पल्सहरू आएको छ। त्यस्तो कुराहरू चाहिँ आफूले ख्याल गर्नु पर्दो रहेछ, सिकेँ। अब काम त हामीले 100%भन्दा माथि उठेर गरेको छौँ, हामीले जति सकेको छौँ। 6जना हामी टिम बिहाइन्ड the camera त धेरै मेहनत छँदैछ, तर हामी स्क्रिनमा हुने मान्छेहरूले पनि आफ्नो सक्ने मेहनत चाहिँ गरेको छौँ। अब गर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ पर्सनल्ली चाहिँ अलिकति डायलग डेलिभरीमा चाहिँ अलिकति ध्यान दिनुपर्ने रहेछ भन्ने चाहिँ फिल भएको छ। अब there is always a next time, आशा छ फेरि चान्स दिनुहुन्छ होला अर्कोमा, तर मैले चाहिँ आफ्नो सक्ने गरेको छु, उसले चाहिँ बवालै गरेको छ।
एक्टिङमा के गाह्रो हुँदो रहेछ भनेको डान्स, क्यामेरा फेसिङ, एक्सन हरेक चिज पार्ट हुन्छ नि, केमा अलिक गाह्रो हुँदो रहेछ कुशभाइ चाहिँ?
मलाई चाहिँ अहिले स्टार्टिङमा सबैमा गाह्रै भयो होइन।
ओके
अलिकति मलाई मुड क्यारी चाहिँ सजिलो भएको थियो होइन। मुड क्यारी चाहिँ म गरिहाल्थेँ, म भोलि स्याड सिन छ भने आजदेखि त्यो मान्छेसँग बोल्नै छोडिदिन्थेँ होइन।
ओके
त्यो भएको छ
म सबसँग बोल्न छोडिदिन्थेँ, मलाई एक्लै छोडिदिनु थियो कोठामा, एक्लै कोठामा बस्थेँ, ऐनामा हेर्दै प्र्याक्टिस गर्थेँ, ऐनामा हेर्दै प्र्याक्टिस गर्थेँ। गीतहरू पनि त्यही स्याड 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 सङ खालको सुन्थेँ सबै। अनि मलाई एक्लै छोडिदिनु भन्थ्यो, म खाना नि खान्थेन, टक्क बस्थेँ। अनि भोलिपल्ट बिहान छ भने म बिहान गएर सेटमा कोही पनि हुन्थेन, मलाई छुनु पनि भएन मलाई लुगा होइन त्यति बेलामा। अनि गएर ट्याक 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 हान्थेँ, अनि त्यसपछि रेस्ट गर्थेँ, चिया चिया खाएर बस्यो, त्यस्तो चाहिँ हुन्थ्यो। अनि गाह्रो चाहिँ मलाई सबै सिनमा भनौँ न, हिमाल सरले फाइट सिकाइराख्नु भएको थियो, यो जानु पऱ्यो है भन्नुहुन्छ होइन, अब यो जानु पऱ्यो अरे, अब त्यहाँ फिल्मी टाइपको क्या
अलिकति फिल्मी।
फिल्मी
अलिकति यो जानु पऱ्यो अनि यस्तरी हेर्नु पऱ्यो अरे क्या होइन, यस्तो अनि यो जानु पऱ्यो होइन, हो त्यही
उसले चाहिँ गर्नुहुन्छ,
हामी त होइन।
त, यस्तो गरेर चाहिँ यो लुक्स हान्नु पऱ्यो अरे, अब कसरी हान्नु त त्यो अब फिल्ममा चाहिँ। त्यो सिक्दाखेरि सरले पनि राम्रोसँग सिकाउनु भयो, आफ्नै छोरा जसरी ट्रिट गर्नुहुन्थ्यो सबैजनाले। हाम्रो डिओपी सरले झन् अब छोरै भन्नुहुन्छ मलाई त होइन, म पनि पप्स भन्छु, उहाँले पनि छोरा भन्नुहुन्छ।
छोरा नै भन्नुहुन्छ,
यस्तो गर, यस्तरी कटिङ आइरहेको छ, यस्तो गर। फाइटिङ साइटिङ पनि गाह्रो भयो। डान्स चाहिँ सजिलै नै भयो, डान्स चाहिँ त्यति मतलब एक्स्ट्रा स्टेप्सहरू थिएन, हुक स्टेपहरू थियो, simple simple step, क्याची स्टेप्सहरू बनाउनु भएको थियो।
simple simple simple.
डान्स चाहिँ मेहनत पनि गऱ्यौँ हामीले डान्स सिकेर। अनि डान्स त्यस्तो गाह्रो भएन मलाई चाहिँ, त्यही भनौँ न एक्सनमा गाह्रो भयो। अनि एक्सन त अब थाहा नै छ नि त, मलाई त फन्नी तरिकाले देखिराख्नु भएको, च्यालेन्जिङ भयो त्यसो।
रोमान्स गर्न सिम्रनसँग तपाईँ दुईजनाको लभ गरेको डाइलग पनि छ, कतिको छ रोमान्स?
रोमान्स त अनि हाम्रो मतलब
एन्डमा सुट भयो क्या त्यो चाहिँ खासमा, त्यसले गर्दा सजिलो भयो।
सिनर्जी मिल्यो कि हाम्रो चाहिँ होइन।
ए ओके ओके
अब एकअर्कालाई पहिलेदेखि सपोर्ट गर्दै आइरहेको यत्रो 7-8 महिना कति भइसक्यो। अनि त्यो खिच्दाखेरि पनि सजिलो नै भयो भनौँ न। मैले फरहेडमा किस पनि गरेको छु क्या हो,
त्यसमा 21 टेक खाएको छौँ हामीले,
एकैछिन
21 टेक खाएको छु होइन होइन।
21 होइन गनेको कि हाम्रो एडिटर दाई हुनुहुन्थ्यो, दाईले चाहिँ मलाई भन्नुभएको तिमीहरूले त्यो 21 टेक खाएको छ। अब कस्तो भयो भन्दाखेरि फरहेड किस गर्नुपर्ने, उसले चाहिँ नछुने क्या, अब त्यत्रो बिग स्क्रिनमा त त्यो नछोको त देखिन्छ नि त, यहाँ छेउमा मुखले पनि गर्थ्यो होइन, हुँदैन अनि लजाएर अब
ए ओके ओके लजाएर
हजुर
त्यत्रो मान्छेको अगाडि होइन।
तपाईँ रोमान्समा लजालु रहेछ।
अनि
रोमान्समा चाहिँ लजालु छु भनौँ न। होइन के फर्स्ट मुभी भयो, अब फर्स्ट मुभीमा फरहेड किस भन्नुहुन्छ, अब कसरी खानु त फरहेड, अर्को त
प्लानिङ थिएन क्या फर्स्टमा चाहिँ, हाम्रो चाहिँ फर्स्टमा कस्तो थियो भने हक मात्रै गर्ने, वर्कसप गरेको थियौँ नि त, अनि वर्कसपमा चाहिँ डायलग भन्ने हक मात्रै गर्ने त्यति थियो। सेटमा आउँछौँ त अब त तैँले मै खानुपर्छ भन्नुहुन्छ दाइ त है, हामी त दुईजना छक्क पऱ्यौँ ला भनेर।
हो
अनि सरहरू के गरेको तिमीहरूले, दोस्तै पारिस, यो त दोस्तै पारिस भनेको हो भने। अनि पछि दाइले तिमीहरूले 21 टेक खायो, बरु एक टेकमा राम्रो गरिदिएको भए त भइहाल्थ्यो भनेर भन्नुभएको क्या।
निधारमा नछोए
छुँदै नछुने क्या त्यो देखि,
म गर्छु
किन त्यस्तो लजा तपाईँ?
होइन, त्यस्तो ऊ नभएर बानी नभएर चाहिँ भनौँ न।
त्यो चाहिँ पहिला भएर त्यो चाहिँ हाम्रो चितवनमा सेकेन्ड सेड फर्स्ट सेड्युलमै चितवन गइहाल्यौँ नि त हामी 15 दिनपछि। अनि त्यति बेला त्यति क्लोज पनि थिएन नि त, तर हामी हक पनि गर्थेनौँ।
उसलाई म छुँदा पनि छुन्थेन, हक त गर्थेन। अनि
अनि कस्तो भयो भन्दाखेरि हाम्रो जुन लभ सङ आयो नि अस्ति नै भर्खरै, त्यसमा चाहिँ राम्रो केमिस्ट्री देखियो भनेर भन्नुभएको छ कि सबैजना।
हो,
त्यो चाहिँ सुटिङको एन्डमा हामीले सबैभन्दा लास्टमा खिचेको भएर त्यति बेलासम्म चाहिँ बन्डिङ राम्रो भइसकेको थियो, सबैजना एकअर्कासँग मिलिसकेको थियो।
त्यति रोमान्स भएको थियो
त्यो भएको भएर त्यो गीत फर्स्टमा भएको भए सेम हुन्थ्यो,
सुरुमा।
सुरुमा भएर ध्वस्तै भयो कि एक्काइसटै खायो तर गरियो, राम्रै भएको छ होइन।
सुरुमा भएको भए त्यस्तै हुन्थ्यो।
मैले त किस गरेर चाहिँ यता बहुत आत्तिएर के, आत्तिएर यसरी अब तानेर किस गर्नुपर्ने यहाँ परेडमा थियो, आत्तिएँ म त अब भन्नुभयो। अनि तर गरेँ 21 चोटि चाहिँ किस गरेँ, 22 चोटि चाहिँ 22मा चाहिँ डन भयो परेड।
कुलभाइ लभ गर्नु भएको छैन अहिलेसम्म रियल लाइफमा?
लभ त गरेको छु, लभ त गरेको छु, तर त्यस्तो चाहिँ छैन, मतलब कहिले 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 उताबाट गाह्रो कहिले यताबाट गाह्रो भएर अनि छोडपत्र भयो। हजुर अहिले त छैन, अहिले त म फुल फोकस छु, फिल्मसँगै लभ छ अहिले त मेरो।
अहिले छैन नि? ओके, वाउ है, जो रोमान्सको सिनमा चाहिँ गाह्रै भएछ।
हजुर रोमान्सको सिनमा चाहिँ गाह्रो भयो।
यो पनि इन्ट्रेस्टिङ पार्ट हो। ओठमा तपाईँ के भन्छ, हेडमा किस गर्दा केही सिन लाउनु भएछ, गाह्रो होला भएको भए टेक दिनभरि जाँदैछ।
त्यही त ओठ भएको भए त मलाई ज्वरो आएर सलाइन सलाइन चढाउनु पर्ने हुन्थ्यो होला त्यहाँ यस्तो गरेर।
ओके, भनेपछि अब होस्टेल 3 23 गते आउँदैछ, तपाईँहरू एकदम धेरै आशावादी हुनुहुन्छ।
हजुर हजुर
अब मैले भने त्यो तपाईँहरूलाई इन्डस्ट्रीले एउटा नयाँ कलाकार जन्मिँदैछन् है होस्टेलबाट भन्ने तरिकाले वाच गरिरहेछ, हामीले पनि वाच गरिरहेछौँ, किनकि त्यो होस्टेल बनेको अब 10 वर्ष भयो, 10 वर्षमा नयाँ कलाकार जन्मिन पनि आवश्यक छ। तपाईँहरू त्यसरी जन्मिने होला, मेरो शुभकामना छ।
हजुर thank you sir.
Thank you.
र कुल भाइ चाहिँ तपाईँ रियलमा पनि कुलै हुनुहुन्छ?
कुलै छु म।
तपाईँ बोल्दा पनि मलाई त कुल लागिरहेको छ कि, मजा आइरहेछ
हजुर thank you sir.
होइन?
हजुर
तर मान्छे फिल्म चलेपछि त फेरि भोलिदेखि कुल हुन छोड्छ नि इन्डस्ट्रीमा, धेरै त्यस्तो
होइन त्यस्तो हुँदैन, मलाई भेट्नु न, म अर्को अझै दुई दुई अझै अर्को मुभीमा पनि भेटोस्, अझै अर्को मुभीमा पनि भेटोस्, अझै उसमा पनि भेटोस् होइन, सबै कुरामा भेटोस्, त्यसपछि थाहा पाउनुहुन्छ यो मान्छे त्यस्तै त रहेछ भन्ने।
भेट त हाम्रो भइ नै हाल्छ क्या है।
अझै राम्रोसँग हामी एक डेढ हप्ता दुई 10-15 दिन सँगै गुजार्नु न मसँग, म जस्तै बनाइदिन्छु तपाईँलाई।
मलाई निधारमा किस गर्नु त्यहाँ 22 टेक लाग्दैन,
त्यसमा पनि 22 टेक खान्छु कि।
त्यसमा 22 टेक लाग्दैन मलाई।
हजुर
ओके, लास्टमा एउटा क्वेसन सोधेँ तपाईँलाई, अस्ति पनि क्वेसन आयो, तपाईँ टिकटकबाट आउनुभयो, मेहनतै गर्नु भएन, यहाँ धेरै दुःख गर्ने मान्छे छन्, तपाईँले मेहनत नगरी इन्डस्ट्रीमा आउनुभयो भने तपाईँलाई अस्ति पनि क्वेसन आयो, तपाईँले राम्रो एन्सर दिनुभएको थियो होइन?
हजुर
अहिले फिल्मको ट्रेलर आइसकेपछि जुन सोच थियो नि, मैले बारम्बार तपाईँको बारेमा विषयमा धेरैचोटि बोलेको छु कि जसरी आए पनि आयो, त्यो आयो चाहिँ कसरी भन्दा पनि कस्तो आयो भन्ने कुरा इम्पोर्टेन्ट हो होइन?
हजुर हजुर
अहिले कस्तो कस्तो खालको त्यो कुरा आउँछ कि आउँदैन अहिले तपाईँलाई प्रतिक्रियामा?
होइन आइरहेको हुन्छ होइन, त्यसरी मान्छेले भन्नुहुन्छ, तर मैले अस्ति भनेकै अनुसार टिकटक चाहिँ नराम्रो प्लेटफर्म चाहिँ होइन, तर कसले युज गर्नु युज चाहिँ गर्छ राम्रोसँग भनेर।
एक्ज्याक्ट
टिकटक त हामी सबैको मोबाइलमा छ होला, यस्तो हेर्ने हो भने अहिले होइन,
सबैको मोबाइलमा हुन्छ।
सबैको।
सबैको मोबाइलमा टिकटक हुन्छ। अनि त्यो टिकटकलाई चाहिँ अब कसरी युटिलाइज गर्ने, कसरी अब हजुरहरूले पनि बाइट्सहरू काटेर हाल्नुहुन्छ होइन, राम्रो गेन हुन्छ होइन, मान्छेहरू इङ्गेज हुनुहुन्छ, कतिपय मान्छेहरूले आफ्नो बिजनेसहरू चलाइराख्नु भएको छ होइन, कतिजनाले आफ्नो प्लेटफर्मै बनाउनु भएको छ, हेल्थ एन्ड फिटनेस बारेमा हाल्नुहुन्छ। आफ्नो कन्टेन्टको चाहिँ थाहा पाउने कि पहिला आफ्नो कन्टेन्ट चाहिँ कुन चाहिँ मेरो पार्ट हो, कुन चाहिँ मेरो विधा हो, त्यसमा चाहिँ म भिडियो हालौँ भनेर। नत्र हेल्थ इन्फ्लुएन्सरहरू पनि कतिजना हुनुहुन्छ, डक्टरहरूले नै कतिवटा भिडियो हालिरहेको जस्तो, अनि अब भनौँ न सेक्स एजुकेसन्सहरू पनि दिइराख्नु भएको छ मान्छेहरूले त्यहाँबाट होइन, धेरै कुराहरू भइरहेको छ।
हो,
अझ मेन कुरा त भनौँ न देशमा उठेको विभिन्न मुद्दाहरूको बारेमा बोल्न पाउने सजिलो भएको छ मान्छेहरूलाई होइन।
पोलिटिकल इस्युजहरू हुन्छ।
अब त्यो कसरी अब लिनु त त्यसलाई नराम्रो त भन्न मिलेन, एक दुईजना मान्छेहरूले गर्दाखेरि फुल प्लेटफर्मलाई चाहिँ गाली नआओस् होइन।
एक्ज्याक्टली। तपाईँ त महिला पनि बन्नुहुँदो रहेछ, साडी साडी लगाएको देखिरहेको थिएँ
म
कपाल सपाल लाएर लिपस्टिक सिपस्टिक लाएर
मैले आज तपाईँको अहिले मैले इन्टरभ्यू लिने भने चाहिँ मैले खर्र तपाईँको टिकटक चेक गरेको थिएँ, तपाईँ महिला पनि बन्नुभएको रहेछ, धेरै एक्टिङ गर्नु, धेरै थोरै एक्टिङ गर्नुभएको रहेछ तपाईँले है।
हजुर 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 हजुर
भनेपछि फिल्ममा तपाईँलाई त एक्लै लियो भने सजिलै रहेछ
उसले त सबै क्यारेक्टर गरिदिन्छ है, अचम्म लाग्यो।
होइन?
उसले मम्मी पनि आफै बन्छ, बाबा पनि आफै बन्छ, छोरा पनि आफै बन्छ, छोरी पनि आफै बन्छ। अनि त्यो एउटै भिडियोमा चारवटा क्यारेक्टर फेरि फरक फरक लाग्ने क्या, पारसले नै गरेको जस्तो कपाल सपाल हाल्छ नि गर्छ क्या बेला बेलामा।
हजुर त्यो चाहिँ भनौँ न, त्यो अब कोही पनि थिएन पहिला, आफै स्ट्यान्ड लगाएर बनाउँथेँ। पछि दिदीहरूले सपोर्ट गर्नु थाल्यो, राम्रो राम्रो आउनु थाल्यो मान्छेहरूको फिडब्याक, दिदीहरूले सपोर्ट गर्नु थाल्यो, दिदीहरूलाई पनि दिएँ मैले, रोलहरू गर्नु थालेँ। गाउँमा कति केटाहरूलाई मैले होइन यो रोल गर्नुपर्छ है तैँले यसरी गर भनेर भन्थेँ। स्क्रिप्टिङ हुन्थेन हाम्रो, पछि पछि गर्नु थालेँ। पहिला चाहिँ के हुन्थ्यो, दिमागमा एउटा आउँथ्यो कन्टेन्ट, ल तैँले चाहिँ यो बोल्ने भनेर खिच्दै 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 घर गएर एडिट गरेर बनाउँथेँ। त्यसपछि मलाई एडिटिङको पनि नसा हुँदो रहेछ कि, मलाई चाहिँ साँच्चीकै भन्दाखेरि अहिले क्यामेरामा बस्नु थियो नि, मलाई क्यामेरा चलाउने अनि एडिटिङ गर्ने होइन, त्यो क्यापकट त मैले खाइसकेँ। प्रिमियर प्रोहरू चाहिँ अब आउँछ, प्रिमियर प्रो पनि गर्छु मैले।
क्यापकट चाहिँ यो भइसक्यो क्या, यो के गरेर के हुन्छ कसो हुन्छ भनेर। अहिले त म आफै एडिट गर्छु, यहाँ एडिटर दाइहरू हुनुहुन्छ होस्टेल 3 टिमकै बस्नुहुन्छ त्यहाँ, दाइ मलाई भिडियो पठाइदिनु म आफै एडिट गर्छु भनेर हालेर म हाल्छु सबै। त्यस्तो चाहिँ मतलब इन्ट्रेस्ट थियो पहिलेदेखि नै। अनि त्यही भएर पनि अहिले त्यो मल्टी क्यारेक्टरहरू गर्न पनि अब पहिला इन्डियाबाट मैले हेर्थेँ कि भुवन बम भन्ने छ एकजना, बिबिके भाइन्सबाट चाहिँ मैले अलिकति इन्सपायर भएर चाहिँ अलिक गर्न थालेँ।
भुवन हो, मैले हेर्छु। इन्सपायर तपाईँ, म सोध्न आँटेँ तपाईँलाई कुरा।
हजुर हजुर, बिबिके भाइन्सबाट चाहिँ इन्सपायर भएँ। उहाँले चाहिँ अहिले खतरा गरिराख्नु भएको छ, ओटिटी त खानुभएको छ यस्तै एक्लैले।
हो
हजुर
कति डिफ्रेन्स छ क्या है।
हो, एक्ज्याक्टली।
जस्तै अब इन्डियामा पनि त कन्टेन्ट क्रिएटरहरू कति हुनुहुन्छ, उहाँहरूलाई अर्कै लेभलको रेस्पेक्ट छ। नेपालमा पनि कन्टेन्ट क्रिएटरहरू उहाँहरूलाई लेभलको रेस्पेक्ट नै छैन, लेभलको कुरै नगरौँ, रेस्पेक्ट नै छैन भन्छु। अनि एक दुईजनाले गरेको नराम्रो कुराले गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ ओभरअल जजमेन्ट पास भइरहेको छ। अनि अर्को कुरा चाहिँ टिकटक सबैको मोबाइलमा हुन्छ होइन, टिकटक सबैले चलाउँछन्।
एक्ज्याक्टली।
अब टिकटकको मान्छे बाहिर गएर कामै नगर्ने त, उसको त मुभी भनेको उसको प्रोफेसन हो, सबैको आफ्नो आफ्नो प्रोफेसन हुन्छ, डक्टरको आफ्नो प्रोफेसन छ। अब डक्टरले टिकटक चलाउनु भयो भने टिकटकर डक्टर त भन्न पाइएन नि त, होइन र?
हो एक्ज्याक्टली।
हो कि भन्नु न, आफ्नो आफ्नो प्रोफेसन छ। ब्याङ्कमा काम गर्ने मान्छेलाई टिकटकर त भन्दैन, उसलाई ब्याङ्करै भन्छ नि त। अब एक्टिङमा लागिसकेको छ, उसले एक्टिङमा कलाकारिता राम्रो गरेर देखाएको छ भने त उसलाई टिकटकर होइन कि एक्टरै भनेर चिन्नु पऱ्यो नि त अब त, हो कि होइन? त्यही भएर त्यो प्रोफेसन सबैको हुन्छ, टिकटकमै बसेर सीमित त्यहीँ बस्नुपर्छ भन्ने चाहिँ लाग्दैन क्या मलाई चाहिँ, त्यस्तो कुरा चाहिँ।
त्यो मेन कुरा त पार्ट अफ लाइफ हो। हामीले कहाँबाट सुरु गऱ्यौँ होइन, टिकटक चाहिँ किन गऱ्यौँ भन्दाखेरि हाम्रो कोही पनि थिएन त्यहाँ पछाडि, गाउँबाट कसले उठाएर ल्याएर मलाई यहाँ राखिदिन्थ्यो।
अन्त
त्यही भने।
अहिले त्यहाँबाट चाहिँ म बिस्तारै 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 चिनेको मान्छे हो नि त, म रातारात भाइरल भएको मान्छे त होइन, रातारात भाइरल भएर ओ गरेर त्यस्तो भाइरल पनि भएको मान्छे होइन।
त्यही त।
इन्टरभ्यू त म आजभोलि दिइरहेको छु होइन, इन्टरभ्यू आजभोलि दिएर दिनमै कतिवटा इन्टरभ्यू हुन्छ होइन, इन्टरभ्यू आजभोलि दिइरहेको छु भनिसकेपछि त अब कहाँबाट आएको मान्छे हो, कतातिरबाट आएको मान्छे हो, त्यहीँबाट प्लेटफर्मले त मलाई थोरै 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 गरेर गरेर उचालेको मान्छे हो। अनि त्यही भएर पनि लाग्छ
तर जहाँबाट आउनुभयो, जसरी आउनुभयो, एउटा प्लेटफर्म पाउनु भएको छ, गजबको प्लेटफर्म पाउनु भएको छ होस्टेल 3।
पाएँ। हजुर हजुर हजुर
यो फिल्म सफल भएर तपाईँको डिमान्ड उच्च हुनेवाला छ, हेर्नुहोस्, त्यसको लागि रेडी हुनुहोस्। किनकि इन्डस्ट्री मैले 18 वर्ष काम गरेको, म धेरै दूर देखिरहेको छु।
हजुर हजुर
गजबले हुनुहोस्, तर जस्तो हुनुहुन्छ त्यस्तै रहनुहोस्।
हजुर, म जस्तो हो त्यस्तै हो।
तपाईँ दुईजना यस्तै रहनुहोस्, मेरो शुभकामना छ।
ए हुन्छ sir, thank you so much.
हस्, thank you very much. र
हजुर thank you.
Thank you,
hostel 3 गजब चलोस्, शुभकामना छ।
हजुर एकदम।
thank you so much.
हजुर।